खेदो कष्ट आउँदै गर्दाखेरि पनि उनीहरूले चाहिँ परमेश्वरको वचनलाई चाहिँ उनीहरूले पक्रेका थिए। मलाई थाहा छ यो मुभमेन्टमा जाँदाखेरि कति धेरै कष्टहरू सहनु परेको थियो, हैन? अनि त्यो कष्टहरूलाई परमेश्वरले देखिराख्नु भएको छ। अनि त्यो बिचमा पनि तिमीहरूको विश्वास प्रशस्त गरी वृद्धि भइरहेको छ। हालेलुया। अनि यो हाम्रो जीवनमा चाहिँ अति महत्त्वपूर्ण छ। हाम्रो बिचमा धेरै तलमाथि भए तापनि हाम्रो विश्वासलाई चाहिँ बढाइ नै राख्नु पर्दछ। हालेलुया। यहाँ के भन्दैछ भने वृद्धि भइरहेको छ भनेर पावलले अझै दोस्रो पत्रमा अझै बुझे। अनि त्यस पछाडि अझै धन्यवादी छन् उनी चाहिँ जहिले पनि धन्यवादीको कुराहरूमा प्रसन्न हुँदो रहेछन्। एउटा प्रेरितको हृदय यस्तो हुँदो रहेछ, जब एउटा व्यक्ति चाहिँ परमप्रभुतिर बढ्दै जान्छ, परमेश्वरको इच्छामा ऊ आउँछ, अझै परमप्रभुले खोजेको जस्तो उनी जब सन्तजनहरू हुँदै जान्छन्, त्यति नै धेरै धन्यवादी हुनुहुँदो रहेछ, होइन? पावलले हामीले हेऱ्यौँ भनेदेखि हरेक पत्रहरू पावलको हामीले हेर्न सक्छौँ, उनी साह्रै धन्यवादी भएको कुराहरू, किनभने उनको एउटै हृदय थियो, प्रत्येक विश्वासी चाहिँ ख्रिस्टको नापसम्म बढेको होस्। उनलाई अरू कुनै कुराको चिन्ता छैन, उनलाई एउटै कुरा चिन्ता छ कि प्रत्येक सन्तजनहरू चाहिँ ख्रिस्टको नापसम्म बढेको होस्। आमेन। अनि यहाँ यही भन्दैछन् कि म धन्यवाद चढाउन हामी बाध्य छौँ। यो योग्य पनि छ। किन योग्य छ भन्दाखेरि तिमीहरूको विश्वास प्रशस्त गरी बढिरहेको छ, होइन? बढिरहेछ। हाम्रो जीवनमा हर घडी चाहिँ हाम्रो विश्वास बढिरहेको हुनुपर्छ। हालेलुया। हामीले अस्तिको सुन्दै थियौँ, परमेश्वरको प्रभुको दासले तिमीहरूको महिमा चाहिँ एउटा महिमादेखि अर्को महिमामा जानुपर्छ। हामी महिमामा बढ्ने व्यक्ति। आमेन। त्यो महिमामा जानुभन्दा अगाडि चाहिँ हाम्रो विश्वास चाहिँ अझै बढ्दै जानुपर्छ। यो विश्वास हामीले बढाउने काम गर्नुपर्छ। यो विश्वास परमेश्वरले हामीलाई हालिदिएको छ। हामी आफैले जबरजस्ती खोसेर ल्याउन सक्दैनौँ, तर रोमीको पुस्तक 12 अध्यायको 3 हामी पाउँछौँ कि ख्रिस्ट येशूले चाहिँ त्यो विश्वासभित्र हालिदिएको छ। आमेन। अनि बढाउने काम चाहिँ हामीले रोक्नु मिल्दैन। म अझै हेब्रोनको सन्तजनहरूलाई उत्साह गर्न चाहन्छु, अनि जुममा आउनेहरूलाई पनि म उत्साह गर्न चाहन्छु। म आफै पनि उत्साह हुन चाहन्छु कि हाम्रो विश्वास चाहिँ बढ्दै जानुपर्छ। आमेन। छेउको साथीलाई भन्नुहोस् न, हाम्रो विश्वास चाहिँ बढ्दै जानुपर्छ अरे। हालेलुया। अनि त्यो जब हामी विश्वासमा चाहिँ बढ्दै जान्छौँ, हामीले सोचेको कुराहरू चाहिँ हामीले प्राप्त गर्दै जान्छौँ। हालेलुया। हाम्रो भाइ जीवनले भन्दै हुन्थ्यो, होइन, मैले यस्तो मेरो जीवनमा घटनाहरू घटेको छन्, मैले प्रार्थना गर्दा पानी नपरोस् भनेर गरेँ, त्यो भइरहेको छ। त्यो के कारणले भन्दाखेरि विश्वासको कारणले। हाम्रो जीवन चाहिँ जति विश्वासलाई माथि ल्यायो, विश्वास गर्न कोसिस गर्यो, त्यति नै त्यसले काम गर्दै जाने हो। हालेलुया। जब हामी हाम्रो विश्वासलाई अगाडि बढाउँछौँ, परमेश्वरलाई हामी त्यति नै देख्न सक्छौँ, परमेश्वरको मिराकल्सहरू, आश्चर्यको कामहरू त्यति नै देख्न सक्छौँ। हाम्रो विश्वासलाई बढाइराख्नु पर्दछ। यहाँ वृद्धि भन्ने शब्द छ। पावलले कति ठुलो आशा, धन्यवाद दिने कारण, बाध्यता परेको कारण चाहिँ दुईटा छन्। यहाँनिर म तपाईँलाई आज दुईटै कुरा भन्ने गइरहेको छु। पहिलो चाहिँ विश्वास हो। हामी दिन प्रतिदिन हाम्रो विश्वास चाहिँ बढाइराख्नु पर्दछ। हामीलाई थाहा छ, विश्वास बिना हामी केही पनि कुरा गर्न सक्दैनौँ। जतिसुकै हामीले जे जे भने तापनि हामीले गर्न सक्ने भनेको चाहिँ विश्वासबाट नै हो। त्यसै कारणले त विश्वासी भएको त हामी। आमेन। यो विश्वास हामीले हेऱ्यौँ भनेदेखि हिब्रूको पुस्तकमा पनि पाउँछौँ। विश्वासका नायकीहरूलाई, विश्वासको हिरोहरूलाई हामीले हेर्दै गर्दाखेरि उनीहरूले सेक्रिफाइस गरेका छन्, बलिदान गरेका छन्। तब उनीहरूको जीवनबाट चाहिँ हामीले सिक्न पाउँछौँ अहिले पनि, होइन? अब्राहमको कुरा हामी किन लिन्छौँ भन्दा उनी विश्वासको पिता भएका थिए, विश्वास गरेको कारणले हो। हामी अझै एउटा महिमादेखि अर्को महिमामा हामी जाने भनेदेखि हाम्रो विश्वास अझै बढ्दै जानुपर्छ। वृद्धि भन्ने शब्द छ। हामीलाई के के कुरा चाहिँ वृद्धि भएको मनपर्छ भन्दाखेरि पहिलो नम्बर त पैसै वृद्धि भएको मनपर्छ, हो कि होइन भन्नुहोस् त? हाम्रो ब्याङ्क ब्यालेन्समा बढेको चाहिँ पैसै मनपर्छ, मलाई पनि मनपर्छ नि, छैन र म त, तर यसो भन्नु पनि मिल्दैन।
सपोर्ट दिनेछन्। तर मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि जहिले पनि हामी बढाउन चाहने कुराहरू चाहिँ के के छन् भन्दाखेरि हामीले पैसा, गाडी, होइन, अहिले घर पनि अर्को किन्न पाए हुन्थ्यो भन्ने खालको सोच विचारहरू छ। त्यो नराम्रो चाहिँ पटक्कै होइन है। प्रभु येशूले भन्नुभएको छ, तिमीहरूले जब मलाई चाहिँ साँचो हृदयदेखि नै पछ्याउँछौ नि, तिमीहरूको चाहिँ अघोर उन्नति हुन्छ भनेर व्यवस्था 30:9 लेखेको छ। के के त्यहाँ चारवटा कुरा जस्तो मलाई लाग्छ। कसैले मलाई पढेर सहायता गर्नुहोस् त, किनभने मसँग पनि बाइबल चाहिँ छ, तर हामी सहकार्य गरौँ न नि। 30, व्यवस्था 30:9 पद, अघोर वृद्धि भन्ने कुराहरू त्यहाँ लेखिएको छ। अनि हामीलाई चाहिँ के के कुरा चाहिँ वृद्धि गर्न मनपर्छ नि, तर म तपाईँलाई आज उत्साह गर्दैछु, हाम्रो विश्वासको पनि वृद्धि चाहिँदो रहेछ। हालेलुया। कसैले भेट्नुभयो भने छिट्टो गरिकन मलाई सहायता गर्नुहोस्।
अन्नहरूमा आफ्ना परमेश्वरले तिमीहरूलाई अघोर वृद्धि गराउनुहुन्छ। आमेन।
हालेलुया। के केमा चाहिएको रहेछ अहिले हामीले हेऱ्यौँ नि, होइन, अघोर, होइन, वृद्धि गरून्। अनि त्यो पनि हो हामीलाई, होइन, हामीलाई चाहिन्छ त्यो पनि, तर परमेश्वरले चाहेको चाहिँ अझै एउटा महिमादेखि अर्को महिमामा जाने रिअलाइन चाहिँ हाम्रो विश्वासको पनि चाहिएको छ भनेर परमेश्वरले चाहिँ हामीलाई उत्साह दिँदै हुनुहुन्छ। हालेलुया। हामीलाई हरेक कुरा हामीले कतिचोटि गरिरहेका हुन्छौँ सिस्टमहरूलाई पनि, होइन, तर परमेश्वरले हाम्रो विश्वासको पनि अलाइन गर्दै हुनुहुन्छ। अनि जति हामी विश्वासलाई बढाउँछौँ, अनि त्यो विश्वासले चाहिँ हाम्रो के गर्नेछ अरे? वृद्धि गर्नेछ। हालेलुया। हामीलाई चाहिएको कुराहरू चाहिँ कसरी आउँदो रहेछ भन्दाखेरि विश्वास जति गर्यो त्यति नै हाम्रो वृद्धि हुँदै जाँदो रहेछ। त्यो अघोर भन्ने चाहिँ साह्रै मनपर्छ। अनि म यो शब्दलाई चाहिँ कतिखेर प्रार्थना गरिदिन्थेँ भनेदेखि जब जब मानिसहरूले चर्चमा केही कुराहरू अगौटे फलहरू लिएर आउँछन्, अनि म जमिनको लागि मात्रै भनेर त्यो जमिनबाट उम्रेकोले मात्रै भनेर पनि गर्थेँ। तर मैले जब राम्रो हेरेँ, हर कुरामा चाहिँ वृद्धि चाहिँदो रहेछ, होइन? हामीलाई कतिजनालाई अहिले के के को वृद्धि चाहिएको छ भन्दाखेरि चाहिँ कलेजमा जाने नानीहरूले सोचिरहेको छन्, म अझै राम्रो पढ्न चाहन्छु। त्यो वृद्धि गर्न खोजेको हो नि त, हो कि होइन भन्नुहोस् त? अनि आजको हामीले हेरेको यो पदबाट चाहिँ हाम्रो विश्वास जब बढ्छ, हरेक कुरामा हाम्रो चाहिँ वृद्धि हुँदै जानेछ। हालेलुया। जब हामीले हेऱ्यौँ भनेदेखि एलियाले पनि विश्वास साथ प्रार्थना गरेको थिए, पानी नपरोस् भनेर, साँच्चै नै पानी परेन। अनि फेरि विश्वास साथ उनले के गरे? प्रार्थना गरे, पानी परोस् भनेर, पानी परेको छ। स्त्रीहरूले विश्वास गरेर चाहिँ आफ्नो, होइन, गुमेका नानीहरू फिर्ता पाएका छन्। हो कि होइन भन्नुहोस् त? बाइबलमा छ। त्यो के कारणले? विश्वासको कारणले हो। हाम्रो विश्वास वृद्धि हुनुपर्छ। यदि हाम्रो विश्वास चाहिँ वृद्धि भएन भनेदेखि चाहिँ हाम्रो जीवनमा मिरेकल्स देख्न हामी सक्दैनौँ। हाम्रो व्यक्तिगत जीवनमा उन्नति हुँदैन। किन? हामी विश्वासमा कमजोरी भएको कारणले। अनि आज हामीलाई पहिलो नम्बर चाहिँ विश्वासमा वृद्धि हुनुपर्छ। छेउको साथीले भन्नुहोस् त, विश्वासमा वृद्धि हुनुपर्छ। हालेलुया। आज मसँग दोहोऱ्याउनुहोस्, म विश्वासमा वृद्धि हुनुपर्छ। अनि म विश्वास गर्छु, मेरो विश्वास बढ्दैछ, मेरो विश्वास बढ्दैछ। यसो सोच्नुहोस् त, कस्तो हुँदैछ फिलिङ? परमेश्वरले त्यो विश्वास हाल्दै हुनुहुन्छ कि छैन? अनि कसैले रोमीको पुस्तक पढ्नुहोस् त, 12:3। किन चाहिँ यो विश्वास हामीभित्र हालिएको छ? कतिजनालाई विश्वास छैन होला, कसरी ल्याउने होला? न, अलरेडी परमेश्वरले हालिदिइसकेको छ। आमेन। मलाई सहायता गर्नुहोस् त कसैले पढेर।
जसले आफैलाई सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्।
हालेलुया। हरेकलाई दिएको छ विश्वास चाहिँ, हरेकलाई। जसले प्रभुलाई विश्वास गरेको छ नि, ती प्रत्येकलाई प्रभु आफैले उहाँको अनुग्रहद्वारा चाहिँ विश्वास हालिदिएको छ। अब यो विश्वासलाई चाहिँ यहाँ के भनेको छ? प्रशस्त गरी वृद्धि भइरहेको छ भनेर त्यहाँ लेखिएको छ। अनि तपाईँ र विश्वास आजदेखि बढ्दैछ। आमेन। हरेकलाई परमेश्वरले दिएको विश्वास बढ्दैछ। अब यो विश्वास अनुसार चाहिँ हामी जुन कुरा गर्छौँ त्यो कुरामा हामीले सफलता पाउँछौँ। आमेन।
जुन कुरा तपाईँ विश्वास गरेर प्रार्थना गर्न थाल्नुहुन्छ नि, अपुरो भएको कुराहरू अब पुरा गर्दै हुनुहुन्छ परमेश्वरले। आमेन। जुन कुरा तपाईँको असफलता भइरहेको छ, अब विश्वाससँग तपाईँले प्रार्थना गर्नुहोस्, त्यो कुरा तपाईँले प्राप्त गर्नुहुनेछ। मैले प्राप्त गर्नेछु। आमेन। अनि यो विश्वास चाहिँ बढिरहेको हुनुपर्छ र एक अर्काप्रति तिमीहरू हरेकको प्रेम बढिरहोस्। यो विश्वास र प्रेम महत्त्वपूर्ण छ प्रियहरू, है। अनि अर्को चाहिँ के भनेको छ भन्दाखेरि एक अर्काप्रति तिमीहरू हरेकको प्रेम बढिरहोस्। यो दुईटा कुरा चाहिँ आज महत्त्वपूर्ण छ हामीलाई। आज परमेश्वरको प्रेम सेलाएर गएको कारण चाहिँ के हो भन्दाखेरि उसमा पहिला विश्वास कम हुँदै गएको कारणले गर्दाखेरि प्रेम सेलाएको थियो। अनि परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरि फेरि तिमीहरू एक अर्काप्रति चाहिँ तिमीहरूको विश्वास बढिरहोस्। यो दुईटा कुराले चाहिँ हामीलाई परमेश्वरको नजिकमा लगिराख्छ। धेरै कुराहरू छन्, तर आज मलाई दुईटै कुरा मात्रै दिनुभएको छ आजको यसमा चाहिँ। हाम्रो विश्वास बढ्नुपर्ने र प्रेम हाम्रो चाहिँ बढ्नुपर्छ। मलाई थाहा छ तपाईँले एक दोस्रालाई अति नै प्रेम गर्नुपर्छ, एक दोस्रालाई अति नै आदर गर्नुहुन्छ, मलाई थाहा छ प्रेमको कमी छैन। अनि मैले भन्दै थिएँ, प्रभु किन यो प्रेमै देखाएको यहाँ, मलाई थाहा छैन। किन भन्दा रिएलाइनमा यो पनि पर्यो होइन। अस्ति हामीले धेरै कुराको रिएलाइनको कुराहरू हेऱ्यौँ होइन, तर परमेश्वरले यो दुईटा कुरा पनि हामीलाई दिनुभएको छ। प्रेम, यो प्रेम चाहिँ कस्तो भन्दाखेरि यो बढाउनु पर्ने प्रेम। मलाई थाहा छैन हामी एक दोस्रालाई कतिको प्रेम गर्छौँ होइन। कतिचोटि हामी हिजो कि कहिले कुरा गरिरहेको थियौँ, यदि परमेश्वरसँगको हाम्रो ठिक अलाइन छैन भनेदेखि छेउकै साथीसँग पनि हाम्रो प्रेम भइरहेको हुँदैन के। हुन त छेउमै हुन्छौँ होइन, एउटै मण्डलीभित्र भएको हुन्छौँ, एउटै परिवारभित्र भएको हुन्छौँ, तर हाम्रो एक दोस्रोमा प्रेम भइरहेको हुँदैन। बाहिरको मान्छेसँग चाहिँ के भइरहेको हुन्छ, हाम्रो प्रेम बढिरहेको हुन्छ। त्यो चाहिँ माथिबाट परमेश्वरले चाहेको कुरो चाहिँ के छ भन्दाखेरि पहिला चाहिँ परमेश्वरले हामीलाई भित्रैबाट प्रेम चाहिँ बढेर जानुपर्दछ। हालेलुया। बाहिरकोसँग प्रेम गर्नु भनेको होइन, परमेश्वरले चाहिँ पहिलो चाहिँ आफैलाई आफ्नो परिवारबाट परमेश्वर चाहनुहुन्छ। हामीलाई हेब्रोनलाई दिएको चाहिँ आजको मेसेजमा चाहिँ विश्वास बढिरहेको हुनुपर्छ र दोस्रो चाहिँ भनेको प्रेम एक दोस्रोमा बढिरहेको हुनुपर्छ। किन भन्दाखेरि चाहिँ त्यहाँनिर के भइरहेको थियो भन्दाखेरि सतावटहरू भइरहेको थियो। प्रेरित पावल गइसके पछाडि विभिन्न आरोपहरू आइरहेको थियो होइन। अनि तिमीहरू यो दुईटा कुरामा तिमीहरू बढ्यो भनेदेखि अरू कुन कसैले पनि छुन सक्दैन। हाम्रो जीवनमा जब विश्वास बढिसके पछाडि परमेश्वरको सत्यताको विश्वास हाम्रो जीवनमा जब बढ्छ नि, कुनै पनि कुराले हामीलाई छेक्दैन, हामी अगाडि बढेको बढै हुन्छौँ। अनि त्यस पछाडि त्यसलाई बढाउनको लागि चाहिँ हामीलाई प्रेम चाहिन्छ। प्रेमले के गर्छ भन्दाखेरि असङ्ख्य पापहरू चाहिँ के गर्छ, कोरिन्थीको पुस्तकले भन्छ, ढाकिदिन्छ। अघि हामी त्यहाँनिर प्रार्थना गर्न जाँदै गर्दाखेरि त्यहाँ पनि लेखिएको थियो, आज हामीले सबै कुरा गरे तापनि होइन प्रेम छैन भनेदेखि बाइबलले के भन्छ भन्दाखेरि चाहिँ त्यो झ्याझ्याँ गर्ने घन्टीसँग तुलना गरेको छ। तर मलाई थाहा छ हामीसँग प्रेम छ। आमेन। प्रेमले चाहिँ हामीलाई अझै परमेश्वरको नजिकमा जानको लागि त्यसले सहायता दिन्छ, उत्साह र हौसला हामीलाई दिन्छ त्यसले चाहिँ। अनि हामी चाहिँ के गर्नुपर्छ, प्रेमलाई बढाइराख्नुपर्छ। यो बढाउने कुराहरूमा चाहिँ हामीले प्रेम बढाउनु पर्ने रहेछ। जति हामी प्रेम बढाउँछौँ त्यति नै चाहिँ हामी एक दोस्रोलाई के गर्नेछौँ, ख्रीष्टको सत्यता कुराहरू हामी ल्याउन सक्छौँ। जब प्रेम बढ्छ हाम्रो के हुन्छ, भित्रको मिसअन्डरस्ट्यान्डिङहरू बिस्तारै हट्दै हट्दै जान्छ। तपाईँलाई थाहा छ, एउटा व्यक्ति कहिले पनि एउटा साथीको नजिक जाँदैन भने उसको कुरा उसले बुझेकै हुँदैन। तर प्रेमले के गर्छ, नजिकमा ल्याउँछ अनि उसको पर्सनल कुराहरूको दुःख वेदना सबै कुराहरू चाहिँ थाहा गर्न सकिन्छ ऊ नजिक भएको कारण। नजिक केले गर्छ भन्दाखेरि ख्रीष्टको प्रेमले गर्छ। येशू स्वर्ग सम्पूर्ण कुराहरूलाई छोडेर हाम्रो मनको कुरा बुझ्नको लागि यस पृथ्वीमा आउनुभयो। उहाँले हाम्रो मनको कुरा बुझ्नुभयो, हामीले उहाँको मनको कुरा बुझ्न सकेनौँ। तर आज भन्दै हुनुहुन्छ परमेश्वरले, तिमीहरूको प्रेम बढोस्, तब हामी येशूलाई चिन्न सक्छौँ। येशूलाई नजिकबाट चिन्नको लागि हामीले एउटै कुरा गर्नुपर्छ, हामीलाई दिएको दाजुभाइ, नजिकको दाजुभाइलाई प्रेम गरौँ, दिदीबहिनीलाई प्रेम गरौँ, भाइ बिनालाई प्रेम गरौँ, अनि हामी साँच्चै नै येशूलाई चिन्न सक्छौँ। आमेन। येशूले त्यही नै भन्नुभयो। येशूको प्रेमले गर्दाखेरि म अहिले यहाँनिर छु। आमेन। यदि मैले येशूलाई नचिनेको भए, येशूको प्रेमलाई थाहा नपाएको भए, म किन लामो लामो दूरी यात्रा गर्नुपर्ने, होइन? नानीहरू छोडेर, परिवार छोडेर किन कुद्ने? येशूको प्रेम बढाउनको लागि कुदेको। आमेन। येशूको प्रेम यति ठुलो छ, सबैले जीवन पाओस्, सबैले मुक्ति पाओस् भन्ने उहाँको प्रेम हो। अनि उहाँ पनि पिताले जुन कुराको लागि पठाउनु भएको थियो त्यो कुरालाई बुझेर आउनुभयो अनि हामीलाई के गर्नुभयो? अँगाल्नु भयो। यदि येशू नआउनु भएको भए, यदि येशूले त्यो प्रेम नदेखाउनु भएको भए, हामी नरकको लागि तयार भएको व्यक्ति। तर येशूको प्रेमले हामीलाई तानेर लिएर आयो। आमेन। अनि पितासँग मिलाप गराएको छ। येशूले हाम्रो जीवनमा यो प्रेम बढाउनको लागि आज चाहनुभएको छ। प्रेम अति महत्त्वपूर्ण छ। अघि मैले उदाहरण दिएँ, हामीलाई बढाउनको लागि धेरै, होइन, सबैभन्दा पहिला चाहिँ हाम्रो वेल्थलाई नै बढाउन चाहन्छौँ, होइन? यति ब्याङ्क ब्यालेन्स भयो भनेदेखि मेरो भोलिको दिनमा चाहिँ यो राम्रो हुन्छ, त्यो राम्रो सोच विचार हो, गर्नु नि पर्छ, बढाउनु नि पर्छ। तर परमेश्वरले बढाउने कुरामा आज दुईटा कुरा दिनुभएको छ। पहिलो, विश्वास वृद्धि गर्दै लानुपर्छ हामीले। दोस्रोमा प्रेमलाई हामीले बढाउँदै लिएर जानुपर्दछ। 4 खण्डमा के भनेको छ नि, यसै कारण तिमीहरूका सबै सतावट र तिमीहरूले सहिरहेका कष्टहरूका बीचमा तिमीहरूका स्थिरता र विश्वासको निम्ति परमेश्वरका मण्डलीहरूका माझमा हामी ज्यादै गर्व गर्नेछौँ। आमेन। पावलले के भन्दैछ भन्दाखेरि चाहिँ यहाँनिर तिमीहरू स्थिरता र विश्वासमा निरन्तर बस्नुपर्ने कुरा छ। अनि त्यो मण्डलीको माझमा हामी अरू मण्डलीको बिचमा पनि हामी के गर्नेछौँ, त्यहाँ हामी ज्यादै चाहिँ गर्व गर्नेछौँ। किन गर्व गर्नुपर्ने थियो भन्दाखेरि चाहिँ आज थेसलोनिकीको मण्डली चाहिँ बिस्तारै भर्खरै मात्रै थोरै समय मात्रै उनले सिकाउन पाएका थिए, उत्साह गर्न, हौसला गर्न पाएका थिए। त्यस पछाडि तुरुन्तै त्यहाँनिर सङ्कष्ट आएर पावल चाहिँ होइन त्यहाँबाट निस्किनु पर्ने भयो। अनि उनको विश्वास, उनीहरूको प्रेम कस्तो भयो भनेर उनलाई चिन्ता थियो। तर जब उनले बुझे अनि यो पत्र लेखे। अनि त्यो पत्र किन लेखेको भन्दाखेरि चाहिँ विश्वासमा बढ्दै गरेको कुरा सुने अझै हौसला आयो, तिमीहरूको वृद्धि हुनुपर्छ, अझै अझै तिमीहरू बढ्नुपर्छ भनेर चाहिँ भनेका छन्। किन कस्तो अवस्थाबाट उनीहरू आएका थिए भन्दाखेरि चाहिँ हामीलाई थाहा छ। यहाँनिर पहिलो थेसलोनिकीको पुस्तक 1 अध्यायको म 9 पढिदिनेछु। किनकि जुन किसिमले हाम्रा स्वागत तिमीहरू कहाँ भयो अनि जीवित र साँचो परमेश्वरको सेवा गर्न तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यो, सो त मानिसहरूले नै बताउनेछन्। उनीहरू कस्तो अवस्थाबाट आएका थिए भन्दाखेरि मूर्ति पूजाको घरानाबाट एकदम होइन, त्यसले चाहिँ के गरेर आएको थियो भन्दा परमेश्वरको इच्छादेखि बाहिर थियो उनीहरू चाहिँ। त्यो अवस्थाबाट तिमीहरू आएका छौ, तिमीहरूले चाहिँ हामीलाई स्वागत गर्यौ होइन। अनि तिमीहरू कस्तो खालको चाहिँ व्यक्ति भन्दा अब तिमीहरू चाहिँ परमेश्वरको सेवकाई गर्ने भएका छौ। आमेन। अनि त्यो कुरा चाहिँ एक अध्यायमा, पहिलो थेसलोनिकीको पुस्तकमा एक अध्यायमा लेखे पछाडि दोस्रो पनि लेख्नुपर्ने कारण चाहिँ के छ भने उनीहरूको विश्वास बढ्दै थियो, अझै तिमीहरूले बढाउनुपर्छ, वृद्धि हुनुपर्छ। अनि प्रेम पनि उनीहरूले गरिरहेको थियो, अझै तिमीहरूको प्रेम बढ्नुपर्छ। किन? तिमीहरू चाहिँ कस्तो अवस्थाबाट आएको भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ मूर्ति पूजाहरूबाट आएको होइन। अब तिमीहरू चाहिँ परमेश्वरको सेवकाई गर्नुपर्छ। अनि त्यति मात्रै भनेनन्, यहाँनिर 7 पदमा हामीले हेऱ्यौँ भने एक अध्यायको 7 हेऱ्यौँ भने पहिलो थेसलोनिकीको पुस्तकमा, यहाँसम्म कि माकेडोनिया र अखैयामा सबै विश्वासीहरूका माझमा तिमीहरू नमुना बन्यौ। आमेन। थेसलोनिकीको मण्डली चाहिँ एउटा नमुना बन्नु पर्थ्यो। परमेश्वरले किन हेब्रोनलाई चुन्नुभयो भन्दाखेरि चाहिँ नमुना हुनका लागि हो। हालेलुया। हरेक परिस्थितिबाट, विभिन्न प्रकारको प्रहारहरूबाट पनि अगाडि बढिराख्नु भएको छ। के कारणले? येशूमाथिको विश्वासको कारणले। अर्को के कारणले? प्रेम बढिरहेको छ। आमेन।
यो दुइटै प्यारलल बनाएर लिएर जब हामी हिँड्दै जान्छौँ नि, परमेश्वरले हाम्रो जीवनमा अझै ठुलो उहाँको एउटा पिक्चर छ, त्यो पिक्चरभित्र लिएर जानुहुनेछ, त्यो उद्देश्यभित्र पुर्याउनु हुनेछ। हामी कुन घरानाका थियौँ, होइन? यहाँनिर के भनेको छ भन्दाखेरि तिमी चाहिँ एउटा नमुना बन्नुपर्ने। अझै 6 पदमा हामी हेऱ्यौँ भनेदेखि त्यहाँ के पाउँछौँ भन्दाखेरि चाहिँ पहिलो थेसलोनिकीको पुस्तक 1:6, तिमीहरू हाम्रा र प्रभुका अनुसरण गर्ने भयौ, होइन? किनकि पवित्र आत्माले दिनुभएको आनन्दसाथ तिमीहरूले धेरै कष्टमा वचनलाई ग्रहण गर्यौ, यहाँसम्म कि माकेडोनियाको र अखैया सबै विश्वासीहरूको माझमा तिमीहरू नमुना बन्यौ। उनीहरूले वचन त्यति सजिलोले, कतिजना अहिले पनि यहाँ हुनुहुन्छ, कष्टमा तपाईँहरूले विश्वास गर्नुभएको छ। वचन ग्रहण गर्नु भनेको त येशूलाई ग्रहण गर्नु हो नि त। कतिजनाले ठिकै छ, मेरो परिवार आयो, ठिक छ, परमेश्वरको अनुग्रहमा तपाईँलाई कुनै कष्ट भएन र पनि तपाईँहरू प्रभुमा आउनुभएको छ। तर यस्तो व्यक्तिहरू यहाँ हुनुहुन्छ कि धेरै कष्टमा परमेश्वरको वचनलाई ग्रहण गर्ने अथवा येशूलाई ग्रहण गरेर आएको व्यक्तिहरू हो, होइन? अनि त्यो कुरालाई ब्याकग्राउन्डलाई पावलले भन्दैछन्, तिमीहरू यस्तो मूर्ति पूजा थियो, यस्तो तिमीहरूको ब्याकग्राउन्ड खतरा थियो, अब तिमीहरू चाहिँ त्यहाँबाट छुटकारा पाएर चाहिँ तिमीहरू परमेश्वरको सेवा गर्ने भएका छौ। अनि तिमीहरू चाहिँ एउटा के छौ? नमुनाको। अनि धेरै ठाउँमा हेब्रोन कम्युनिटीको के छ? नमुनाको कुराहरू भइरहेको छ। त्यो नमुना नमुना नि बन्नको लागि चाहिँ विश्वासमा वृद्धि हुनुपर्छ। त्यो नमुना नमुना नि बन्नको लागि चाहिँ प्रेमलाई वृद्धि गरिरहेको हुनुपर्छ। हालेलुया। अनि मात्रै परमेश्वरले चाहेको चाहिँ परमेश्वरले गर्न सक्नुहुन्छ। नमुना बनिराख्नुपर्छ। जहिले पनि हामीले ख्रीष्ट येशूले चाहेको कुरा चाहिँ हामीले गर्ने हो भनेदेखि चाहिँ हाम्रो विश्वासलाई बढाएको बढाइ गर्नुपर्छ। अहिले धेरैचोटि मानिसहरूले इन्भेस्ट कहाँ गर्ने भन्छन्, के को लागि? भविष्यमा हाम्रो राम्रो होस् नानीहरूको लागि, होइन? हामी वृद्ध हुँदै गर्दाखेरि हाम्रो राम्रो होस् स्वास्थ्य भनेर हामीले फाइनेन्समा, होइन, हाम्रो लाइफ इन्सुरेन्सदेखि लगेर हरेक कुराहरू हामीले गरिरहेका हुन्छौँ, त्यसलाई वृद्धि गरिरहेका हुन्छौँ। के को लागि? हाम्रो यो शरीरको लागि। तर परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरि तिमीहरूको अनन्तको जीवन पाउनको लागि चाहिँ तिम्रो विश्वासलाई चाहिँ बढाइराख्नु पर्दछ। हालेलुया। तिमीहरूले चाहिँ ख्रीष्टको प्रेमलाई हरेक ठाउँमा पुर्याउनको लागि तिमीहरूको प्रेम पनि के गर्नुपर्छ? बढिराखेको हुनुपर्छ। हालेलुया। यो कुरा चाहिँ जब हामी गर्छौँ, परमप्रभुले चाहिँ अझै उहाँको उद्देश्यहरू अझै हालिदिँदै जानुहुन्छ। अझै हामीले गर्नुपर्ने बाँकी धेरै कुराहरू छन्, होइन? किनभने यहाँ बढ्ने कुराहरू छ। परमेश्वरले हामीलाई एउटा महिमादेखि अर्को महिमामा लान चाहनुहुन्छ, घट्ने होइन प्रियहरू। हरेक कुरामा हामी बढ्नुपर्छ। हरेक कुरामा चाहिँ हामीले के गर्नुपर्छ? बढाइराख्नुपर्दछ। बढ्ने कुरा चाहिँ परमेश्वरले चाहनुभएको छ। प्रेमलाई हामी बढाइराखौँ, विश्वासलाई अझै हामी बढाइराखौँ। किन भन्दा परमेश्वरले त्यो परिस्थितिबाट चाहिँ हामीलाई के गर्नुभएको छ? उहाँको सेवा हुनको लागि। यहाँनिर अझै म तपाईँलाई 9 पद पढ्न चाहन्छु। अघि पनि पढेको थिएँ, 8 पनि पढौँ, अझै मजाको कुरा छ, होइन? पहिलो थेसलोनिकीको पुस्तकमै छु म, 1:8 पनि पढौँ। किनकि तिमीहरूद्वारा परमेश्वरको वचन केवल माकेडोनिया र अखैयामा मात्र प्रचार गरिएको होइन, तर परमेश्वरमाथिका तिमीहरूको विश्वास प्रत्येक स्थानमा फैलिएको छ र हामीलाई अरू केही भन्नु आवश्यक छैन। अब हेर्नुहोस् त, तिमीहरूको बढेको बढाइ गइरहेको छ। यो खालको एउटा अगुवाको हृदय जहिले पनि हुन्छ। हामी सबैलाई बढिरहेको बढिरहेको होइन, के भन्दाखेरि विश्वास प्रत्येक स्थानमा बढेको हुनुपर्छ। जहाँ जाँदाखेरि पनि, होइन, परमेश्वरप्रति गरेको विश्वास, परमेश्वरप्रति हामीले गरेको सेवा, यी सबै कुराको के हुनु पर्यो? नमुना हुनु पर्यो। के हुनु पर्यो? अर्को चाहिँ एउटा हरेक ठाउँमा चाहिँ फैलिएको हुनु पर्यो। यो ठाउँमा यति ठुलो विश्वास छ उहाँहरूसँग, यति ठुलो उहाँहरूले प्रेम गर्नुहुन्छ भन्ने खालको चाहिँ एउटा नमुना विभिन्न ठाउँमा पुगिरहेको हुनु पर्यो। पुगिरहेको छ, अझै पुग्नुपर्छ। यहाँनिर पावलले के भन्दैछन्? तिमीहरू विश्वास गरिरहेको छ, अझै वृद्धि हो भनेको छ। यहाँ यो मण्डली, ख्रीष्ट येशूको मण्डलीको जुन कुरा, होइन, बाहिरको मानिसहरूसँग पुगेको छ, अझै पुगोस् भन्न चाहनुहुन्छ परमेश्वर चाहिँ, ताकि सत्यता चाहिँ हामीले हरेक ठाउँमा पुर्याउनुपर्छ।
त्यो नमुना चाहिँ बन्नै पर्छ। तपाईँलाई र मलाई त्यतिकै परमेश्वरले चुन्नु भएको होइन। 9 पदले भन्छ, किनकि जुन किसिमले हाम्रो स्वागत तिमीहरू कहाँ भयो अनि जीवित र साँचो परमेश्वरको सेवा गर्न तिमीहरू मूर्तिबाट परमेश्वरतर्फ फर्क्यौ, सो त मानिसहरूले नि बताउनेछन्। हामी कसरी यो ठाउँमा आइपुगेका छौँ? त्यति सजिलो चाहिँ छैन, होइन? दिन प्रतिदिन प्रहार भइरहेको हुन्छ, तर पनि हामी नमुना बन्न छोड्नु हुँदैन। हाम्रो विश्वासलाई बढाइराख्नुपर्छ, हाम्रो प्रेमलाई बढाइराख्नुपर्छ। कसरी ती कुराहरू ढाकिन्छन् भन्दा प्रेमले मात्रै ढाक्छ। आमेन। हामी एक दोस्रालाई प्रेम गरिराख्नुपर्छ। हाम्रो दाजुभाइलाई, दिदीबहिनीहरूलाई हामीले के गर्नुपर्छ? प्रेम गरिराख्नुपर्छ। ख्रीष्टको राज्यको निम्ति प्रत्येक व्यक्तिको लागि ढोका खुल्लै राखिदिनुपर्छ। हालेलुया। आज हामीले परमेश्वरलाई एकचोटि सम्झिनुहोस् त, उहाँले कति ठुलो प्रेम हामीलाई देखाउनु भयो। हामी पापी छँदै उहाँको प्रेम हामीलाई खन्याउनु भयो। हामी योग्य भएर पाएको होइन, अयोग्य हुँदाहुँदै नि हामीलाई प्रेम गर्नुभयो उहाँले चाहिँ। अयोग्य, म त मैले मेरो जीवनलाई हेर्दाखेरि त कुनै पनि पाटाले उहाँको राज्यमा जाने कुनै पनि थिएन, तर उहाँको प्रेमले मलाई जित्यो अनि उहाँको राज्यका लागि उहाँले बोलाउनु भयो। म चाहन्छु अझै पनि हरेक स्थानमा विश्वास बढेर गएको होस्। अझै प्रत्येक स्थानमा भनेको छ, हाम्रो काममा पनि हामी विश्वास देखाउँ, म येशूलाई विश्वास गरेको भनेर। किन हामीलाई विश्वासी भन्छन्? हामी साँचो विश्वास देखाउनुपर्छ। एकजना व्यक्तिको कुरा हामीले गर्दै थियौँ, होइन? अब त्यो व्यक्तिको नाम म भन्दिनँ अहिले, तर उहाँको चरित्र काममा जस्तोसुकै परिस्थिति आउँदाखेरि पनि सत्य कुरा बोल्ने, विश्वासलाई ढलफल नगराउने र उनको राम्रो जीवन जियाइको कारणले गर्दा कोही व्यक्ति उनलाई हेरेर ख्रीष्टलाई पछ्याउनको लागि अगाडि बढिराख्नु भएको छ। हामीले हाम्रो विश्वासलाई गुमाउनु हुँदैन, हाम्रो विश्वासलाई झलफल गर्नु हुँदैन। यो विश्वास चाहिँ प्रत्येक स्थानमा फैलिएको हुनुपर्छ अनि प्रेम हरेक ठाउँमा हामीले पुर्याउनुपर्छ। किन भन्दा परमेश्वरले हामीलाई एउटा नमुना बनाउँदै हुनुहुन्छ। हेब्रोन हेब्रोन नै हुनुपर्छ। आमेन। अनि हामी इसाई साँच्चै इसाई हुनुपर्छ। हामी साँच्चै नै परमेश्वरले चाहेको जस्तै, परमेश्वरले बोलाउनु भएको जस्तै जीवन जिउनुपर्छ। परमेश्वरले हामीलाई बोलाउनु भएको चाहिँ यसैको पहिलो थेसलोनिकीको पुस्तक 1 अध्यायको त्यहाँ 4 लेखेको छ, होइन? भाइ हो, परमेश्वरको प्रियहरू, तिमीहरूलाई उहाँले चुन्नु भएको हामीलाई थाहा छ। त्यति मात्रै पावलले भनेनन्, पक्का तिमीहरूलाई चुनेको मलाई थाहा छ। अब तिमीहरूलाई कुनै पनि दुविधा हुनु हुँदैन, तिमीहरू चाहिँ, होइन? पक्का गरी मलाई थाहा छ चुन्नु भएको, होइन? किनभने हाम्रो सुसमाचार तिमीहरूकामा वचनमा मात्र आएन, तर शक्ति र पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयता साथ आएको हो। तिमीहरूका माझमा छँदा हामी तिमीहरूकै खातिर हामी कस्ता किसिमका मानिस थियौँ तिमीहरू जान्दछौ, होइन? तिमीहरूले यो वचन चाहिँ साधारण हिसाबले, होइन, आएको थिएन। त्यो चाहिँ तिमीहरू साधारण हिसाबले ग्रहण पनि गरेको होइन। त्यो चाहिँ शक्तिमा र पवित्र आत्मामा आएको थियो। अनि सम्पूर्ण निश्चयता भन्ने शब्द बडो महत्त्वपूर्ण हो। कुनै पनि त्यसमा डाउट थिएन, 100% निश्चित साथ। हामीलाई कुनै पनि कुरा पाउनको लागि चाहिँ विश्वास अनि निश्चित हुनुपर्छ। धेरैचोटि हामीले हराएको पाटो चाहिँ निश्चित हो। हामीले विश्वास पनि गरिहाले भन्छ, होइन, प्रेम पनि गरिहालेको छु, तर के छैन? निश्चित छैन। हामीलाई निश्चित हुनु जरुरी छ। र परमेश्वरले चाहिँ आजको साँझमा यो तिनवटा कुरा दिनुभएको छ। हामी यसलाई भित्र हृदयदेखि स्वीकार गरौँ। हाम्रो विश्वास बढ्दैछ कि छैन, होइन? कि हाम्रो फाइनेन्स कुरालाई मात्रै बढाइरहेका छौँ कि, होइन, हाम्रो विश्वासलाई बढाइरहेका छौँ? फाइनेन्स नबढाउनु भनेको होइन, बढाएको बढाइ गर्नुपर्छ है। तर पहिलो चाहिँ हामीलाई त्योलाई बढाउनको लागि पनि हामीलाई चाहिँ के चाहियो? पहिला विश्वास चाहियो अनि प्रेम। यो प्रेम हाम्रो जीवनमा छैन भनेदेखि चाहिँ हामीले कहिले पनि ती कुराहरूलाई ल्याउन सक्दैनौँ। अनि निश्चित हुनुपर्छ। जसरी थेसलोनिकी मण्डलीले परमेश्वरको वचनलाई ग्रहण गरे नि, र प्रेरित पावल यहाँ यसरी भन्छन् कि तिमीहरूले वचनलाई मात्रै होइन, तिमीहरूले हामीलाई पनि के गर्यौ? स्वागत गर्यौ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आज हाम्रो जीवनलाई यसो जाँचौँ, हामीलाई परमेश्वरले कस्तो अवस्थाबाट निकालेको रहेछ त्यो मूर्ति पूजाहरूबाट। अर्को चाहिँ के को लागि बोलाएको रहेछ? 9 पदको अन्तिमतिर के भनेको छ भने उहाँको सेवा गर्नको लागि। हामीलाई कुनै पनि चोइस छैन अरू, हामी हरेक काम अरू विभिन्न गरे तापनि अन्तत परमेश्वरको लक्ष्य चाहिँ उहाँको सेवाकाई गर्नु हो। आमेन। अनि कतिजनालाई सेवाकाईमा मलाई यो यसको लागि बोलाएको हो कि होइन भनेर तपाईँ कन्फ्युज हुनुहुन्छ भने आज यहाँबाट पनि परमेश्वरको वचनले तपाईँलाई स्पष्ट गर्दैछ। को कहाँ मलाई थाहा छैन, तर तपाईँहरूभित्र यदि त्यो फिल भइरहेको छ भने तपाईँ र मलाई चाहिँ उहाँको सेवाकाईको लागि बोलाएको हो। आमेन। हामी आउनु सानो प्रार्थना गरौँ र परमेश्वरको वचनलाई म यहीँ राख्न चाहन्छु। एकछिन हामी सबैजना आफ्नो पाउमा उभियौँ र प्रभुलाई हामी एकछिन प्रार्थना गरौँ। थोरै सबैजना एकछिन उठौँ र एकैछिन हामी साइलेन्ट बसौँ। प्रभुको आवाज जुन कुराहरू आएको छ आज यो साँझमा, पवित्र आत्मा एक एकको भित्र हृदयमा प्रभु तपाईँ बोल्नु भएको होस्। प्रभु तपाईँले हामीलाई कुन अवस्थाबाट तपाईँले छुटकारा दिनुभयो, हाम्रो जीवनमा यो विश्वास अझै तपाईँले हाल्दै जानुभएको छ। किनभने तपाईँले विश्वासलाई पनि वृद्धि भन्ने शब्द चलाउनु भएको छ। हाम्रो विश्वास यदि कुनै ठाउँमा कमजोरी भएको छ भने प्रभु यो विश्वास अझै बढेर जान सकेको होस्। यदि कुनै पनि हाम्रो भागमा यो प्रेम कमजोरी भएको छ भने यो प्रेमलाई बढाइदिनु भएको होस्। अनि कुनै पनि हामी प्रभु मेरो बोलावट के हो र म कुन काम गर्नुपर्ने भनेर दोधार भइरहेको छ भने हामीलाई तपाईँले तपाईँको सेवाकाई गर्नको लागि बोलाएको। प्रभु हामीलाई जुन जुन वरदान दिएको छ ती सबै वरदान तपाईँको सेवाकाई गर्नको लागि प्रभु हामीलाई दिनुभएको हो तपाईँले। प्रभु धन्यवाद तपाईँलाई। हामी कुनै कुरामा निश्चित छैनौँ भने प्रभु आज हामीलाई निश्चित गराउनु भएको होस्, एउटा नमुनाको मण्डली हुनको लागि हरेक ठाउँमा ख्रीष्ट येशूको जिउँदो साँच्ची गवाही बन्न सकौँ। परमेश्वर बुबा, हाम्रो यी कुराहरू यदि हराएका थिए, सेलाएका थिए भने पनि प्रभु आज हामीलाई पूर्ण रिअलाइन गर्नुहोस् ताकि हाम्रो विश्वास बढेर जान सकोस्। हामी एक दोस्रोलाई प्रेम कम गरेका छौँ भनेदेखि प्रभु हामीलाई प्रेममा फेरि पनि बलियो बनाउनु भएको होस्। हालेलुया। रिबा सान्दो लोखो नाखी नि नामा सोथो नि खराबा शाखा ले यान्दो नाखाराबा सेठे लिखो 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 यान्दाला माना कोतो रोबो से याला खराबा सेठे। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदैछौँ यस घडी। तपाईँ परमेश्वरको आत्माले प्रभु आज तपाईँको छोराछोरीहरूलाई प्रभु त्यो प्रेममा, त्यो विश्वासमा, त्यो निश्चयतामा प्रभु अगाडि बढाएर लिएर जानुभएको होस्। प्रभु जसरी थेसलोनिके मण्डलीहरूले त्यो कष्टमा तपाईँको वचनलाई ग्रहण गरे, आज हामी तपाईँको वचनलाई प्रभु कतिजनाले त्यो कष्ट बिनै पनि पाएका छौँ। हामी तपाईँको अनुग्रहमा छिरेका व्यक्तिहरू हौँ प्रभु। कतिजनाले साँच्चै नै कष्टमा त्यो वचन अथवा तपाईँलाई विश्वास गरेका छन्। उहाँहरूको विश्वासलाई अझै बढाइदिनुहोस्, उहाँहरूको प्रेमलाई अझै प्रभु बढाइदिनुहोस्, वृद्धि गर्नुहोस्। हामी अझै तपाईँको वचनलाई बुझ्न सकौँ, अझै तपाईँको प्रेममा आउन सकौँ, अझै हामी एक दोस्रोलाई गहिरो प्रेम गर्न सकौँ। परमेश्वर बुबा धन्यवाद दिन्छौँ आजको यो वचनले यहाँ रुममा भएका र जुममा आउनेहरूको लागि पनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन वचन प्रभु आज दिनुभएको छ यो मेरो लागि पनि हो प्रभु, यो मेरो जीवनको लागि पनि हो। परमेश्वर सम्पूर्ण कुराको लागि तपाईँलाई धन्यवाद। सबै महिमा सबै आदर तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन।